के हो ए कतारको यो पुरै यो उस हो, यो धान रोप्ने खेत। यहाँ चाहिँ पुरै धान फलिराखेको छ। यो रोप्ने रोप्ने ए गोड्ने बेला भएको रहेछ। यो पुरै धान कतारमा धान फला बुङ्गुर पनि कराइराखेको छ कता हो यो। यहाँ पानी कराएर होइन, यहाँ पारा छ यहाँ कराएको। ऊ भ्याकुता पनि कराउँदैछ। यो सबै कृषि फार्महरू यो कतारमा। यो जग्गा मैले लिने खोजेको थिएँ लिजमा, तर अब यहाँ अब अनुमति छैन रहेछ। यी पा भ्याकुता कराउँदैछ, अघि भर्खर बुङ्गुर पनि करायो। यी यहाँ हाम्रो दोस्तहरू पनि हुनुहुन्छ। से हाई। दोस्त भेट्न त भेट्दैन नि। Hello, hi, come on come on. ल
अरबिकमा भन्नु न, बुझ्छ कि?
ताल याला। यो चाहिँ हाम्रो यो के भन्छ याक र चौरी हो, कतारमा भएको याक चौरी। त्यतातिर उसहरू छ बाख्राहरू। यो चाहिँ धानबारी छ यतातिर। यी अहिले भर्खर बुङ्गुर पनि करायो, भ्याकुता स्याकुता कराउँदैछ। चराचुरुङ्गीको एकदम राम्रो माहौल छ।
अझ यता अगाडि पनि छ क्या, कराउँदैछ।
अब हो त्यो पारिपट्टि गैरी खेत रहेछ, त्यो गैरी खेतमातिर। तिमीलाई केही भन्नु छ यो कतारको बारेमा?
मेरो त केही छैन, मेरो केही छैन।
केही छैन। जोस् मलाई
म देखाउँदै हिँड्ने एकदम त्यो टुरिस्टलाई लिएर हिँड्छ नि त्यस्तै जस्तो क्या, सर यसरी देखाउँदै हिँडेको छु।
चाहिँ एकदमै अहिले म आफ्नै गाउँघरको त्यो चप्लेकीतिर हिँडेको, पाहाडमा हिँडेको, घाँस काटेको पुरै महसुस भइरहेको छ होइन। कतारमा प्रायः मान्छेहरूले यतिको ठाउँहरू सबैले देख्ने चान्स चाहिँ पाउँदैन। अब बाई लक्कीली हामी चाहिँ अब यो ठाउँमा आएर बसियो। हो यो हाम्रो गाउँको लेफ्टिन बाजेको उस पर्छ यो यतातिरको खेत। यो गेटबाट उता सबै लेफ्टिन बाजेको हो, त्यो गैरेबारी लेफ्टिन बाजेको यता। अब के गर्ने, अब यहाँबाट यतातिर अब यो चाहिँ यो चितवनको चारकोसे झाडीको रोड हो यो होइन।
पहिला एङ्करमै राख्नु पर्यो।
यहाँ कहिलेकाहीँ लाखु दुम्सी लाग्छ भनेर त्यहाँ त उस पनि त पुत्ला पनि बनाएर राखेको छ। कहाँ छ त्यो पुत्ला, देखिएन, कहाँ गयो?
पछाडि क्यामेरा लगाएर देखाउनु न,
ए गुड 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 गुड। कहाँबाट लाउँछ त पछाडि? त नमिल्दो रहेछ नि त,
मिल्छ।
स्टपै गर्नुपर्छ।
अगाडि यहाँ माथि हुँदैन
भयो भयो, म यसलाई देखाइदिन्छु। यहाँ चाहिँ बन्सो घाँसहरू रोपिराखेको रहेछ त्यो याक र चौरीलाई खुवाउनुको लागि। ऊ त्यहाँ छ, कता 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 कता। ल एउटा भ्लग बनाएर हाल्नुपर्ने भएछ, यसलाई एडिट गरेर होइन। यो कतारको यो उसमा हरियालीमा उसो गरेर अब यस्तो, अब यो मरुभूमि भनेर कसैले पत्याउँदैन। हामी चाहिँ जस्ट फर फन भनेर भएन कि जस्ट फर वक भनेर इभिनिङ वाकको लागि हिँडेको। अहिले हिँड्दा हिँड्दै यो ठाउँमा अचानक आइपुग्यो। र यहाँ चाहिँ अब भन्दाखेरि भने जस्तो हुन्छ, अब हाम्रो देशको मान्छेहरूले चाहिँ अब बाहिरबाट चामल किनेर खान्छन्, तर यहाँ चाहिँ अब यसको हामीले सोचेर सोचेर मैले स्टार्टिङबाटै मैले यो भ्लग बनाएको भए चाहिँ अब यो कति ठुलो छ यो कृषि फार्म भन्ने कुरो त हामीले यो सोचेर साध्यै छैन होइन। अब यो सबै कृषि फार्म यति ठुलो छ कि अब यो सोचेर साध्यै छैन। अब यिनीहरू त अब यस्तो डिपेन्डेन्ट हुन थालिसक्यो कि अब यहाँ अब यो यहाँ तेल पाउने ठाउँ हो बालुवा। अब 50 डिग्रीको घाममा अब यत्रो यिनीहरूले अब यो खेती गरेर यिनीहरू आफूले आफ्नो देशको जनता पाल्नको लागि डिपेन्डेन्ट भइसक्यो।
खेती गरी। यहाँबाट हेर्नु न, यहाँ पाइपमा हेर्नु कस्तरी पानी पनि ट्याक्क ठाउँ ठाउँमा पाइपमा ओह्राएर यहाँबाट हेर्नु त।
अब यहाँबाट हेर्नु देख्न सक्नुहुन्छ। अब यहाँ के बाघ हिँडेको, बाघको चाल पाइला जस्तो छ यतातिर त। अब त यो होइन, अब यो कृषिको लागि यत्रो यत्रो उस गर्दैछन्। यो हाम्रो लेफ्टेन बाजेको एरियातिरै पर्छ पर्नु चाहिँ। यो पनि पारी त पहेँलो देख्नु भएको छ त्यहाँ। अलि क्यामेरा मेरो अलिकति उस भिआइपी क्यामेरा भएको भएर हो, नभए भने त्यो पारी त्यो पहेँलो देखेको त्यो धान पाकेको हो। अब त काट्नलाई ठिक्क रेडी भएको धान हो ठिक्क। अब त्यो चाहिँ अब फेरि यहाँ हाम्रो जस्तो गाई हातले काट्नुपर्ने होइन, अब यहाँ मेसिनरी होला पक्कै पनि।
उता पूजा पनि गर्न थाले। उता अब घोप्ची पर्ने बेला भयो। अब सबैको आफ्नो आफ्नो धर्मलाई सम्मान गर्नुपर्छ।
हजुर।
हामीमा पनि एउटा धर्मप्रति आस्था छ र हामी कुनै धर्म सानो हुँदैन। अब धर्म भन्ने चिज आफ्नो मनबाट होइन, आफ्नो मन सफा छ भने त्यही नै धर्म हो। जो
फिलहाल चाहिँ ल्याप्टन बारीको बाजेको खेततिरै देखाइदिउँ।
यो के को बोट रहेछ, यो लिचीको बोट जस्तो छ यो।
सपक्कै ल्याप्टन बाजेको बारेमा
अब यो के कन्टेनरहरू टन्नै ल्याएर राखेको छ। यो त धेरै ठुलो रहेछ त है। अब पानी अब यो भित्र के अब त तारबार छ। अब एग्रिकल्चरको सिस्टम पनि अब देखाउनु हुन्थ्यो। अब जस आज चाहिँ मलाई खुसी लाग्यो। तर पुगिन्छ चाहिँ कहाँ यहाँबाट?
यहाँबाट उतै निक्लिँदा नि बकलामा, बकला निक्लिनु,
ए ए ए ए ल ठिकै छ, हराउनु भएन।
राउन्डबोर्डको बकला हराइहाल्यो।
हामीले जिपिआरएस चाहिँ अन गरेर हिँड्नुपर्छ होइन। अहिले फेरि अब यो के भन्छ अरे, चितवनको चारकोसे झाडीमा हिँड्दाखेरि कतैबाट फुत्त गैँडा निक्लिएला होइन, कतैबाट फेरि अब चितुवा सितुवाले एट्याक गर्ला होइन।
चितुवा निक्ल्यो है,
त्यसको लागि नि हामीले सजग चाहिँ अलिकति सजग भएर घाम डुब्नुभन्दा अलिकति अगाडि नै हुनुपर्छ। तर घाम त ऊ उहाँ माथि छ नि त, ऊ देखिराखिएछ माथितिर रहेछ अझै घाम त,
घाम होइन त
घाम हो त। यो के रहेछ यो चाहिँ?
देखिएछ त्यो
यो ए यहाँ त नर्सरी, यो त ठुल्ठुलो ठुल्ठुलो प्लान्टेसनहरू, यो त यति ठुल्ठुलो उस गरेको छैन प्लान्टेसन नर्सरीको चाहिँ।
नर्सरी।
अब हेर्नु, अब यस्तो छ हाम्रो देशका मान्छेहरू बौलाएपछि ठुला ठुला रुख काट्ने होइन। मान्छे बौलाएपछि एउटा रुख काट्नाले हाम्रो जिन्दगीमा कति असर गर्छ भन्ने कुरो हाम्रो नेपालीहरूलाई थाहै छैन। हामीलाई त सिर्फ के चाहिएछ, पैसा चाहिएछ। आखिर मान्छे बाँचे त पैसा चाहिने हो होइन, बाँच्दै नबाँचे के को लागि पैसा? एउटा रुख काट्यो भने त्यसले कति कति अक्सिजन चाहिँ हामीलाई चाहिने अक्सिजनको मात्रा हामीले त पाउने भनेको त एउटा बोटबाट हो नि त। एउटा हरियो हरियो रुख बिरुवाबाट हामीले अक्सिजन पाइन्छ। अब यहाँ हेर्नु, अब यो अब यस्तो कसरी सोच्न सक्छ, यस्तो यस्तो हरियाली यस्तो बनाएको छ भनेर होइन। अब यो जङ्गल बनाइदिएछ है यिनीहरूले अब यहाँ। त्यही भएर अहिले मे यो जुन होइन, आज जुन फर्स्ट होइन, जुन फर्स्टमा अब हामीले यस्तो महसुस गरेका छौँ कि यहाँ उस्तै पऱ्यो भने यहाँ यतिखेर त अब हामीले नलगाएर मात्रै हो, सानोतिनो त हामीले जाकेटै लाएर हिँडे पनि यहाँ खासै फरक पर्दैन, यति कुल छ नि त होइन यहाँको इन्भाइरोमेन्ट। अब यस्तो छ। अनि म चाहिँ एकदम कस्तो नि यो नेचर चाहिँ प्राकृतिक प्रेमी हो क्या म चाहिँ। मलाई एकदमै मलाई यो
यहाँबाट ऊ त्यो सानो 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 खन्ने बिरुवाहरू त्यहाँ उत्पादन हुँदैछ अरे होइन, ठुलो ठुलोहरू उता भयो के अरे, सानो सानो यहाँ
यो के रहेछ यो? सानो सानो नर्सरीहरू रहेछ होइन, ठुल्ठुलो हुर्किएकोलाई उता लाँदो रहेछ।
उता ठुलो छ पनि यहाँ
यहाँ मान्छेलाई आफूले गर्ने इच्छा शक्ति भयो भने यहाँ कुनै पनि कुरा अब जग्गाहरू लिजमा लिनु पर्दैन होला सायद होइन। यहाँ के छ यहाँ जस कृषिको लागि तपाईँ जे गरे पनि यहाँ फ्री क्या, जति ल्यान्ड चाहियो।
कृषिको लागि पनि अहिले सरकारले दिन्छ नि त,
तर यहाँ नपुग्दो के छ यहाँको मान्छेलाई? विश्वको सबभन्दा धनी देश होइन,
सरकारले टन्न पैसा दिन्छ।
सरकारले पैसा दिन्छ।
पानी समुद्रको पानी पाइप पाइप लाएर हालिरहेको छ यहीँ।
यो समुद्रको डाइरेक्ट पानी कहाँ हो त नि? यो त उस हो जुन हाम्रो त्यो के भन्छ अरे सेफ्टी ट्याङ्कहरूको पानी हुन्छ नि, त्यो पानीहरू होला जहाँसम्म लाग्छ मलाई। त्यो मलिलो हुन्छ नि त। समुद्रको पानी त डाइरेक्ट हाल्नै मिल्दैन नि, त्यो त सबै के भन्छ अरे त्यो उस हुन्छ नि त, नुनिलो हुन्छ नि त। वा
अनि त्यस्तो पानीलाई चाहिँ कलेक्सन गरेर पाइप लगाएको हो यो।
होइन, त्यसलाई त उस छ नि, पहिला छान्नु पऱ्यो नि त, छानेर बल्ल हाल्छ। यो चाहिँ कतारको के भन्छ उमसलाल होइन, उमसलाल अली भन्छ। यहाँ चाहिँ के
उमसलाल अली भन्छ, ब्रिजबाट उतापट्टि लगाएको। यो चाहिँ उमसलाल उमरेबिया।
ए ए ए उमेर ठिकै छ। अब हामी पनि यहाँ भर्खर ट्रान्सफर भएको कि, अब पहिला त हामी उता त्यो पलकतारको सबभन्दा त्यो अर्को बिल्डिङमै बस्थ्यौँ होइन, त्यहाँबाट ट्रान्सफर भएर लात हानेर अहिले हामीलाई चाहिँ यहाँ पठाइदियो। यहाँ झन् बब्बाल रहेछ नि त बस्नको लागि।
भन्नलाई पुछार भनिन्छ, तर यस्तो हरियाली छ, मस्त छ।
म त पहिला आउँदा नि त्यहाँ उता त हामी बस्नेभन्दा पछाडिपट्टि त के अरे मयुर सयुर कराउँछ नि त होइन, क्वाक क्वाक मयुर सयुर कराउने। अब यस्तो दामी। अब हेर्नु म त यहाँको त्यो म त यस्तो यहाँको हरियालीहरू
अन्डा, तित्राको अन्डा देखाइदिनु त।
तित्राको अन्डा त्यो कसले ऊ आफ्नै ठुँगेर फुटालेछ है। अब यहाँभन्दा अगाडि चाहिँ के छ? के ऊ गुरुङ गाउँ आएछ क्या अगाडि त?
त्यस्तै छ।
होइन होइन होइन, यो त चौधरीको घर जस्तो छ। चौधरीहरू हुन्छ नि त्यो चितवन राष्ट्रिय निकुञ्ज पारी गएपछि ठुलो कम्पाउन्ड रहेछ नि त यो त उसको त होइन। ल
पानी आइरहेको पाइपबाट
यो फर्टिलाइजर सिस्टम चाहिँ अब यहाँको यस्तो हुन्छ होइन। अब यो पाइपहरू कता कता हालेर यस्तो पाइपबाट अब त्यो माथितिर ठडाको
कति किरको आएको पानी त।
त्यो ठडाको सबै पानी हाल्ने पाइपहरू अब यस्तोमा यो। तर यो घाँस त मलाई जहाँसम्म चाहिँ सबै काटेर सुन, यो घाँस त सबै काटेर उता लैजान्छ जस्तो लाग्छ क्या मलाई। जुन त्यो उँटहरूलाई खुवाउनलाई त सुकाएको घाँस त कहिलेकाहीँ ट्रकमा हालेर लगेको देखिन्छ नि, हो त्यतैतिर।
यो बाघको छाप पनि देखाइदिनु त।
सही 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 है।
यो यहाँ त झन् स्पष्टै देखिया रहेछ।
यार म चाहिँ हात्तीको त्यो पुछार हो कि के हो भने त ब्रासलेट बनाएर लाउने हात्तीको पुछार
दाँत हो, दाँत देखाउने दाँत भन्छ नि त्यसलाई।
होइन, त्यो ब्रासलेट बनाएर लगाउँछ नि मान्छेले, हात्तीको पुछारको कि के को ब्रासलेट भन्छ त, हात्तीको पुछारको कि के को ब्रासलेट भन्ने खै।
पुच्छरको पनि हुन्छ र पुच्छरको रङको कि पुच्छरै डन्डाको मतलब कस्तो
होइन पुछारको रौँ होला सायद, खै के त्यस्तै भने जस्तो सुनेको थिएँ। रौँ पनि फेरि
त्यो दाँतको बरु बनाउँछ होइन, त्यो सेतो दाँत मतलब देखाउने दाँत भन्छ नि।
वा यसमा त साइकल भएको भए दामी हुन्थ्यो कि होइन, कि त्यो क्रस फायर बाइक कि साइकल भएको भए चाहिँ माउन्टेन साइकल हुन्छ नि, त्यो भएको भए चाहिँ दामी हुन्थ्यो। ल ठिक छ, तिम्रो त पसिना कस्तो दामी निस्केछ है, अलिक गफ धेरै भयो होइन। ल अब चाहिँ ल गाइस, अब मेरो युट्युब
धान पाकेकोतिर पुग्नै छ के अरे, धान पाकेकोतिर पुग्नै छ।
ए धान पाकेको पुग्न अलिक टाइम लाग्ने भयो, अलिक छिटो हेर्नु। यो म चाहिँ यो चाहिँ सर यो चाहिँ यो मेमोरिज यो भ्यू चाहिँ होइन। अब यो स्विजरल्यान्ड किन जानु पर्यो, कतारको लागि त स्विजरल्यान्ड यही भयो नि त। अब यस्तो जुनको महिनामा यस्तो कुल छ उहाँ होइन, यहाँको वेदर यस्तो कुल छ, यस्तो हरियाली छ होइन। स्विजरल्यान्डमा त्यही ठाउँमा मान्छे बसेको भएर पो अब हाम्रो त्यस यस्तो उस्तो भनेपछि कतारको मान्छेलाई नि यतिको ठाउँ भेट्यो भने त अनि यो पनि त स्विजरल्यान्ड भयो नि त यहाँको मान्छेको लागि त होइन।
अनि
यो त बाहिर केरा घर रहेछ, त्यो कुन चौधरीको घर हो त्यो, त्यो उस हुन्छ नि त, त्यो घर त मान्छे त हेब्बी धनी रहेछ, तिनवटा टरक रहेछ नि त त्यसको त।
ए सडक
उहाँ पारी हो। हामीलाई यताबाट
टिप्पर, तिनवटा टिप्पर रहेछ।
हामीलाई यहाँबाट छिर्दाखेरि कसैले त उस त गर्दैन नि, हामीलाई वन्यजन्तुहरूले कसैबाट ऊ त्यो चरा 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 हो कि मुसा हो, ऊ उडो उडो तित्रा तित्रा ओ ए आम्मा
केही गर्दैन, बाटै हुन्छ त अब। चर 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 ए दुइटा यहीँ रहेछ अझै। उहाँ परको देखिरहेको, यहीँको नदेखेको झन्।
त्यो त ठुलो थियो नि त। आमा हरियाली हेर त, यो त पुरै। भोलि पर्सि कहिलेकाहीँ खेतलाई बोलायो भने म पनि आउँछु हो एक दुई दिन यसो त्यो बाउसो क्या आली साली लाउनलाई।
चौधरीसित कन्ट्याक्ट गर्नुपर्छ तिनीहरूसँग।
एक दिन बाउसो साउसो। अब यो पुरै त्यो पारी पाकेको त पहेँलो चाहिँ उस हो, त्यो धान पाक्दैछ त्यो खै अब काट्ने बेलामा त बोलाउँदैन होला होइन। त्यो बाउसो साउसो आली साली लाउनको लागि खेताला कहिलेकाहीँ बोलायो भने आउनु पर्यो। अब यो एउटा कस्तो भने आफूले गरिरहेको काम गर्नलाई होइन, आफूले गरिरहेको काम गर्न मजा पनि आउँछ र एक हिसाबले त स्वास्थ्यको लागि पनि अब काम गऱ्यो भने अझै राम्रो पनि हुन्छ होइन। ल अहिलेलाई ल हाम्रो यो भ्लग यहीँ सिद्धाउँ होइन। मेरो च्यानलहरूमा म युट्युबमा हालिदिन्छु, सेयर गर्नुहोस्, हेर्नुहोस्, रमाइलो लाग्छ। ल तिमीलाई के भन्नु छ आजको, तिमीलाई यो इभिनिङ वाकको कस्तो उस भइरहेछ?
एकदम रमाइलो भइरहेछ, सर्र हावा लगाइरहेछ, बोट बिरुवाहरूको सामान्य सर्र हावा मिठो सर्र वकिङमा एकदम बिन्दास भइरहेछ।
जे मान्छेले पत्याउँदैन यो मरुभूमिमा हामी कतारमा छौँ भनेर होइन। अब यता हेरे कतार मरुभूमि छ, अब यसको राइट यता हेरे यस्तो छ होइन। यो चाहिँ जो मान्छेले बनाएको हो,
तार व्यवस्था गरेर बन्दोबस्त तरिकाले होइन
मान्छेले यो चाहिँ बनाएको, तर बनाएको भए पनि अब बनाउनुमा पनि त अब यहाँको ठुलो कुरा छ नि त, हात छ नि त होइन। ल
यता पनि यस्तै बनाउने, यता पनि त्यस्तै बनाउने उसमा हो।
हो बनाउँछ होला सायद यहाँ बनिसकेपछि त।
औ त्यत्रो माटो ल्याएर थुपारिरहेको नि त यो अलिकति उयोहरूलाई टलक्क यता पनि त्यस्तै बनाउँछ पछि।
सही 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 सही। हामीले यो पनि छिटै हेर्न पाउँछौँ होला अर्को भ्लगसम्म होइन। ल
हामी यतै भइएछ भने कोरोनाले अब घरै धपाएछ भने ठिकै छ के अरे।
होइन ठिक छ। ल be safe, stay at home होइन। कोरोनासँग लड्ने होइन कि कोरोनासँग लड्नको लागि हामी जस्तै बेलुकीमा यसो वकिङमा हिँड्नुपर्छ र आफूले कस्तो नि फिटनेसमा अलिकति मेन्टेन गर्यो भने र तपाईँ आफूले आफैलाई आफ्नो आत्मबल चाहिँ उच्च राख्यो भने नथिङ होइन। Corona just for like virus, त्यो भाइरसै हो, तर कस्तो भाइरस भन्दाखेरि त हामीलाई कहिलेकाहीँ रुगा लाग्ने बित्तिकै पिनास हुन्छ नि त। पिनास लाग्दाखेरि टाउको दुख्ने कति दुःख दिन्छ नि त्यतिखेर। त्यतिखेर हामीले गरम पानीदेखि खाएर दुनियाँ दिवाना गरेर स्टिम बाफ लिएर दुनियाँ गर्छौँ। सेम लाइक कोरोनालाई पनि त्यति नै गऱ्यो भने इनफ हो। ल राख्यो ल।